गुड मर्निङ, नमस्ते। आज हामी कता जाँदैछौँ ल भन्नुहोस् त?
हामी काठमाडौँ जाँदैछौँ।
काठमाडौँ
न के के भन्ने
जाँदैछौँ। आज 2082 वैशाख 11 गते, 11 गते आज विशेष दिन।
11 गते
नेपालमा 240 वर्षे राजतन्त्रको अन्त्यसहित लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन होइन हो। यही दिनलाई चाहिँ विशेष रूपमा मनाउनको लागि युथ सेलिब्रेसन भनेर हामी काठमाडौँ जाँदैछौँ। आदरणीय दाईहरूसँग यहाँनिर उहाँहरूको नेतृत्वमा
काठमाडौँ भृकुटीमण्डपमा हुने कार्यक्रममा
चाहिँ काठमाडौँमा जाँदैछौँ। यो चाहिँ युथ सेलिब्रेसनको लागि होइन त?
जितपुर भन्नेमा
अनि ड्रोनमा पकाएको खान जाने कार्यक्रम त्यहाँ गर्ने, रोटी मोटी यत्रो उत्रो बच्चाहरूलाई दिनु। हिँड्या त हो, एकदम हिँड्या हो।
भन्सारमा केही पनि चेक हुँदैन थियो। उनीहरू गाडी सुई
के छ यात्रा रमाइलो भइरह नि?
र प्लेन यहाँका मूर्तिहरू सबै चोरेर।
गजब छ नि? ल यस्तो रमाइलो। ल दाईहरूसँग यहाँ भेटघाट भयो होइन, विशेष भेटघाट यो अभियानको क्रममा हिँड्ने क्रममा बाटोमा होइन दाइ?
के ठाउँ भन्छ
3 नम्बरको दाजुहरू र 8 नम्बर, 3 8 लगाएर
10 बजे काठमाडौँ जाने कार्यक्रम छ, अरू गाडी दुईवटा आउँदैछ।
साउनी ए साउनी
कतिजना? ठ्याक्क ठ्याक्क कतिजना आउँदैन भइहाल्छ।
यहाँ 9 जना छ,
9 जना, पछाडि 8 जना आउँदैछन् रे।
पछि 8 जना आउँछ। पसिनु पसिनु फेरि उहाँलाई भात थप्ने हामीलाई पसेर हुँदैन, उहाँलाई कुरेर मात्रै उयो गर्नु फेरि उहाँहरूलाई भात थप्ने राखेर मात्रै।
लोकल कुखुराको मासु हो दिदी?
अँ,
ए ल, यहीँको अर्ग्यानिक है।
सबै अर्ग्यानिक, तरकारी, साग, मासु, खाना।
खाना यति हो कि अरू छ? खाना यति हो कि अरू छ?
साग चाहिँ के को साग हो दिदी?
इस्कुसको मुन्टा।
स्वयंसेवी भावले यहाँ चाहिँ खाना खाने ठाउँमा स्वव्यवस्थापन, नेकपा एमालेका नेता कार्यकर्ताहरू हरेक ठाउँमा आफै व्यवस्थापन गर्छन् भन्ने कुराको उदाहरण हो यो। दाइहरूसँग कुराकानी भइसक्यो अघि नै, हाम्रो लामो कुराकानी भइसक्यो।
सबैभन्दा लसो लसो
ल हेर्नुहोस्, लासो लासो। दाइको यात्रा कहाँसम्म ल भन्नुहोस् दाइ।
मेरो यात्रा चाहिँ अब आज उसको नेकपा एमाले युवा सम्मेलन गर्दैछ रे।
हजुर, त्यसमा चाहिँ युवाहरूलाई व्यवस्थापन गर्दै लिएर।
युवाहरूलाई व्यवस्थापन गर्न हामीले चाहिँ हाम्रो जिम्मा भएको युवाहरू उसबाट भिमरीबाट दुई टोली भेट्यो।
हजुर,
जम्मा हामी 27 जनामा हामी 9 जना छ,
भनेपछि आज काठमाडौँमा कति युवा जम्मा हुँदैछन्?
हामी समेत गर्दा 27 जना।
होइन होइन, टोटल पुरै देशभरिबाट 1 लाख क्रस हुन्छन्?
1 लाख लक्ष्य राखेको छ, 1 लाख नभए 90,000 त हुन्छ अथवा 1,10,000 पनि हुनसक्छ।
ए ल ल,
त्यो भन्छ
1,50,000 भन्दा कम हुँदैन, कम हुँदैन,
1,50,000भन्दा कम हुँदैन? कन्फर्म हो?
हामी समेत गर्दा त्यस्तो पुग्ला।
कन्फर्म। युवा मात्रै हो 1 लाख भनेको।
पनि जानु पर्यो नि अभिभावक, त्यही भएर हामी चाहिँ अभिभावक
हो, अभिभावक पनि जानु पऱ्यो होइन? युवालाई व्यवस्थापन गर्दै अभिभावकहरू पनि
युवाहरू नेतृत्व र प्रोत्साहनको साथ
हो।
1 लाख त्यो 50,000 युवा अभिभावक गर्दा 1.5 लाख।
1.5 लाख मान्छे काठमाडौँमा जम्मा हुँदैछन् आज। त्यो चाहिँ लोकतन्त्रको उत्सव मनाउनलाई, जनताले जितेको दिनको होइन?
जनता के चाहन्छन् भन्ने
जनताले जितेको दिन हो नि त आज।
लोकतन्त्र दिवस।
लोकतन्त्र दिवस, जनताले जितेको दिन।
खाएर त
अस्ट्रेलियाबाट लिएर कसैले पनि खुवाएनन्
चक्लेट त खाएँ है हामीले।
चक्लेट।
फेरि।
खाएर पनि नखाए।
कानपुरको ज्याङ्गो हिरोको चाहिँ कमरेडको चाहिँ धमाकेदार इन्ट्री। ल हेन्चेक गरौँ। ल ठिक छ। के छ अनि तपाईँ आजै आयो कि हिजो? हिजो बेलुकै हो? ए ल ल ठिक छ। अँ योगेश अघि त्यहीँ थियो होइन? बैतडी जिल्लाबाट चाहिँ देउडा नाच सहितको प्रदर्शन भइरहेको छ। आजको यो युथ सेलिब्रेसनमा बैतडी जिल्लाबाट आउनुभएका युवाहरूले चाहिँ देउडा नाच गरिरहनु भएको छ।
नेतृत्वको लागि लोकतन्त्र, जवाफदेही सरकारका न्याय र समानताका लागि लोकतन्त्र, स्वतन्त्रता र अधिकारका लागि लोकतन्त्र। आज वैशाख 11 जनआन्दोलनको उत्कर्षको दिन, जनताको नासो जनतालाई नै सुम्पिएको दिन, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरिएको दिन र यसै ऐतिहासिक दिन वैशाख 11लाई महाउत्सवको रूपमा सेलिब्रेट गर्नका लागि आउनुभएका तमाम युवा साथीहरू र म जस्ता युवाहरूलाई हौसला र प्रेरणा प्रदान गर्नका लागि आउनुभएका आदरणीय अग्रजहरू सम्पूर्णमा म बिहारी पङ्गेनीको तर्फबाट टक्र्याउन चाहन्छु, न्यानो अभिवादन स्वीकार्नुहोस्।
केही समय पश्चात ब्यान्ड्सहरू आउनुहुनेछ, केही समय पश्चात कलाकारहरू आउने हुनेछ र म आफै कलाकार भएर आज उद्घोषक भएर युवाहरूको कुरा सुन्न चाहन्छु, हजुरहरू सबैको मनको कुराहरू सुन्न चाहन्छु। साथसाथै हामी दुवै यो स्टेज मार्फत आज सेलिब्रेट पनि गर्नेछौँ हाम्रो लोकतन्त्र।
Yes, Sanjay, and also here we have 1 lakh जना युवाहरू हुनुहुन्छ। Oh wow.
पछाडिसम्म आवाज पुगिरहेछ कि छैन? हाम्रो पछाडिको साथीहरू यसो हात हल्लाइदिनु होला, पुगिरहेछ कि छैन आवाज? नेपाल टेलिभिजन मार्फत साथसाथै रेडियो नेपाल मार्फत पनि हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको सम्पूर्ण युवालाई म फेरि सञ्जय सिलवाल गुप्ता र बिहानी हामी दुवैजना भन्न चाहन्छौँ सम्पूर्णलाई नमन। र म फेरि पनि सबैलाई सेयर गर्न चाहन्छु, हजुरहरूलाई सुन्नु आएको छु म पर्सनली कुनै पनि हिसाबले सुपर न्युट्रल रहेर सबैको कुरा सुन्नेछौँ र आज मनोरञ्जन पनि हामी आज प्रदान गर्नेछौँ। सो
लागि उहाँ आउनुहुन्छ। And also he is someone who's politically neutral, we can see from his podcast with me my co-host for today, Mr.
Youth celebration मनाएर फर्केपछिको अवस्था,
काठमाडौँबाट फर्केको यो जेतपुरबाट
बेलुकाको अवस्था यस्तो छ।
भने अब त्यस्तै भइसक्यो।
अहिले लगभग कति बज्यो, 8 बज्न लाग्यो।
फर्किने हो है।
मकवानपुर यो गढी चाहिँ गढी गाउँपालिकै हो यो?
त्यही त नजाने अनि फर्किने हो 9 बजीसम्म पुगिन्छ, कति बजे पुग्नु, 7:30 बजे के अरे है।
हो हजुर।
ए
अब यो हामी जितपुर भन्ज्याङमा,
बहिनी, तपाईँहरू के खाने भनौँ सुशीला,
मकवानपुर गढीको जितपुर भन्ज्याङ आइपुगेका छौँ।
केमा? ए अँ, ठिक पार्नु न पर्सिलाई होइन।
के माग्नु तपाईँहरूको?
ए ठिकै छ त,
जितपुर भन्ज्याङमा हामी खाजा खानको लागि आइपुगेका छौँ।
सुमन खै, सुमन आयो?
सबैजना लखतरान परेका छन्। गाडी लामो यात्रा, बिहान गएर फर्केर आएपछि
अँ, खर्च गर्नु न, खर्च गर्नु, ब्यानर बनाउनु।
सब टाउकोमा हात लगाएर बसिरहेछन्।
आउन त आउने हो नि, बाटैमा हो त।